म पस्किनेको लागि अगाडि तयार गरिरहेको छु। आजका प्रमुख वक्ता इसाई जगतका प्रखर व्यक्तित्व रेभरेन्ड डाक्टर सामुएल सङ्ग्राम राईज्यूलाई ख्रिस्टको सन्देश प्रस्तुत गर्नका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
Hello test. मसी जति नाचगान रमाइलो हुन्छ है, कतिपटक प्रवचन त्यति सहज सुन्नलाई टाइम लाग्छ, बुझ्नलाई अलिकति, तर म विश्वास गर्दछु आज परमेश्वरले हामीलाई, म पनि साह्रै धेरै समय लिँदिनँ। अनि हाम्रा के भन्छ शुभकामना मन्तव्य गर्नुहुने अतिथिहरूले सबै प्राय जसो केही मन्तव्यहरू पुरा गरेर गइसक्नु भएको छ र म मेरो सम्बोधनलाई सुरु गर्नेछु। र आजको यस क्रिसमस आदान प्रदान कार्यक्रमका सभापतिज्यू र अनि माननीय आजको प्रमुख अतिथि यस प्रदेशका माननीयज्यू, अनि हाम्रो उपप्रमुखलाई उहाँ जनप्रतिनिधि र अरू सम्पूर्ण जनप्रतिनिधि, पत्रकार, प्रभुको जनहरूलाई म ख्रिस्टीय अभिवादन भन्न चाहन्छु। र म यहीँको मान्छे हो, तर यो ठाउँ छोडेर गएको 40 वर्ष भयो। त्यसैले गर्दाखेरि आउने जाने गरिरहन्छु। र म विशेष गरिकन म सानो हुँदा 2033 सालको याद मलाई यहाँ आउँदा यहाँ माथि चढेर हेर्दै गर्दाखेरि यहाँनिर धेरै छाप्राहरू थिए, हो, झुप्राहरू थिए। अनि मासु र भात एक रुपियाँ 50 पैसामा मजाले मासु र भात पेटभरि खान पाइन्थ्यो है। अनि मासु चाहिँ थपिदिँदैन थियो, झोल चाहिँ जति थपे पनि हुन्थ्यो। अनि मलाई त्यति बेला म केवल 13 वर्षको थिएछु 33 सालमा। मलाई एउटा कुरा भानुभक्त के अरे यो जुन भानुचोकको याद चाहिँ छ, बहिनीले उभिराखेर तलतिर यो प्राय यो बजारहरू थिएन त्यहाँ, एकदमै त्यो फिल्म हलको छेउमा चाहिँ ठुलो मलको डङ्गुर थियो, एकदमै फोहोर थियो। म तलतिर हेरेर बसिरहेको थिएँ। मैले के चाहिँ हेरेर बसिरहेको थिएँ भनेदेखि त्यति बेला जोकमुनिबाट चाहिँ राजदूत भन्ने भटभटे आउँथ्यो है। कति बेला त्यो भटभटे आउँछ होला भनेर भट्टट्टट्ट आउँछ भनेर मैले तल गएर हेरिराखेको थिएँ। भटभटे भनेको बुझ्नुहुन्छ नि होइन? त्यति बेला भटभटे हेर्नको निम्ति हामी पहाडबाट यहाँ झर्थ्यौँ भटभटे हेर्नको निम्ति। भटभटे हेर्नको निम्ति मैले हेरिराखेकोमा चाहिँ के थिएँ, मासे बहिनीले आएर, एउटा बहिनीले आएर ठ्याम्मै गालामा दियो, कति बेर पर्खिएको ढिलो किन भनेर ठ्याप्प भन्यो। ल कसले दियो दियो, ल धरानमा बल्ल बल्ल आएको भेटियो चोक्टा भनेर चाहिँ यसो हेरेको। बहिनीले पनि मलाई हेरे, मैले पनि हेरेँ, मलाई माफ गर्नुहोस्, मेरो लुङ्गा साप चाहिँ खोजेको, तपाईँ भनेको म त झुक्किएछु भनेर बित्थामा यहाँनिर एक अझैसम्म मलाई याद छ कि बित्थामा एक भानुचोकमा मैले भनेपछि मेरा दुःख सुखहरू पनि, मेरा कति खुसीहरू पनि, मेरा आनन्दहरू पनि, मेरा आत्मीयताहरू पनि यो धरानसँग जोडिएको कुराहरू चाहिँ अझै पनि आज 60, 63, 62 वर्ष पुग्दाखेरि पनि मलाई अझैसम्म पनि यो कुराहरू चाहिँ सम्झना आउँदछ। आज यो प्राङ्गणमा हजुरहरूले मलाई एउटा प्रखर प्रखर भनेर भनेर ठुलै सम्मान दिनुभयो। त्यसो त नहोला है, एउटा सबै एउटा प्रवचन हो र जति म जान्दछु, मैले जति बुझेको छु त्यही दुई चार कुरा गरेर चाहिँ के अरे भनेदेखि टाढाबाट भए पनि अथवा पोखराबाट यहाँ आएर पनि तपाईँहरूसँग सङ्गति गर्न म चाहिँ ओहो सौभाग्यको कुरा सम्झन्छु। र तपाईँहरूले दिनुभएको आदर, इज्जत, सम्मान र यो मेरै गाउँको, मेरै पाखा पखेराका दाजुभाइ दिदीबहिनीहरूले, मेरै अनुहारका, मेरै सङ्गीहरूले दिएको सम्मानलाई पनि, सम्मानले चाहिँ मलाई अति नै खुसी पनि तुलाएको छ, गौरवित तुलाएको छ। अनि त्यसैले गर्दाखेरि तपाईँहरू सबैलाई मेरी क्रिसमस, ह्याप्पी क्रिसमस है। म क्रिसमसको विषयमा तपाईँहरूले बार बार सुन्दै आउनुभएको होला र मलाई अघि हाम्रो मन्तव्य, म वचनमा जानुभन्दा अगाडि मन्तव्यका कुरालाई पनि एउटा कुरा कोट गर्दछौँ। हामीले यो भएन, त्यो भएन, यस्तो भएन, यस्तो दिएन, यस्तो पाएन भन्ने कुराहरू चाहिँ हाम्रा भाइहरूले मन्तव्य दिनेहरूले भन्दै थिए। त्यति बेला हाम्रो भाइहरूले त्यो कुरा भन्दै गर्दालाई चाहिँ माननीय अहिलेको शिक्षा मन्त्री महावीर पुनको याद आयो, झम्मै याद आयो। के याद आयो भनेदेखि हाम्रो जेनजी भाइहरूले चाहिँ के अरे जेनजी भाइ बहिनीले चाहिँ मागपत्र लिएर गएको रहेछन्। अनि मागपत्र बुझाएको होइन, महावीर पुन, माननीय महावीर पुनले के भन्दैन भनेदेखि अनि यो के अरे भनेदेखि चाहिँ म यस्तो माग म कहाँ पुरा गर्न सक्छु, तिमीहरू नै चुनाव लड, तिमीहरूले जनप्रतिनिधि बनाऊ, तिमीहरूले सरकार बनाऊ, तिमीहरूको माग तिमीहरू आफै पुरा गर। गाउँ गाउँ जाऊ, माग गर। परमेश्वरले प्रियहरू, आज क्रिसमसको दिनमा साँच्चै नै हामी यहाँ भेला भएका छौँ। यो क्रिसमसको दिन भनेको के हो? क्रिसमस के हो? क्रिसमस, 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 बाबा क्रिसमस, आमा क्रिसमस, क्रिसमस ट्री, क्रिसमस तारा, क्रिसमस केक, त्यतिमा मात्रै हाम्रो क्रिसमस चाहिँ सीमित छैन भन्ने कुराहरू आज म तपाईँहरूको बिचमा प्रस्ताउन चाहन्छु। म यहाँ मसँग म यस्तै यस्तै पहिला सबै प्रष्ट देख्थेँ, अब कता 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 कम देख्न थालेछु। र त्यसैले गर्दाखेरि म एउटा पद पढ्नेछु, त्यसपछिबाट धेरै कुरा म गर्नेछ। तिनीहरू बालक र उहाँकी आमा भएको घरभित्र पसे। तिनीहरूले उहाँको सामु भुइँमा निहुरेर दर्शन भेट गरे। तिनीहरूले आफूसँग ल्याएका कन्टुर उगारेर सुन सुगन्धित अत्तर र मुर्राको सुन धूप मुर्रा चढाए। त्यहाँबाट फर्किँदा तर गयो, किनभने परमेश्वरले तिनीहरूलाई सपनामा हेरोद कहाँ नजानु भनी चेतावनी दिनुभएको थियो। हामी यहाँ यो कुराहरू गर्दै गर्दाखेरि सुन धूप मुर्रा चढाएका कुराहरू हामी देख्दछौँ। यो बाइबलको वचन हो, यो परमेश्वरको वचन हो। र आज तपाईँ र हामीले हो हुन सक्छ हामीले विभिन्न किसिमका वर्णन र व्याख्याहरू गरिएका छन्, तर समग्र रूपमा समेटेर आज तपाईँहरूको बिचमा एक दुईवटा कुराहरू मैले भन्दै र प्रस्ट्याउँदै गर्दाखेरि हो भन्दै गर्दा यो धेरै कुराहरू भएका भए तापनि यी तीनजना ज्योतिषीहरू पूर्वबाट गएका थिए र सुन्दु मुर्रा उनीहरूले प्रभु येशू ख्रीष्टलाई चाहिँ इजरायलको बेथलेहेम गाउँमा उनीहरूले भेटेर चाहिँ उनीहरूले चाहिँ सुन्दु मुर्रा चढाएर दर्शन गरेर उनीहरू हेरोदको दरबारतिर नगइकन आफ्ना देशमा फर्केका कुराहरू गर्दछौँ। प्रियहरू, धेरै पटक हामीले हाम्रो प्रभु, हामी लुका 2 अध्यायमा पनि देख्दछौँ कि त्यहाँ के लेखिएको छ भनेदेखि आज एउटा बालकको जन्म भएको छ जो सबैको निम्ति हुनेछ, सबैको निम्ति हुनेछ। यो कुरालाई चाहिँ आज मैले दुईटा कुराहरू चित्रण गर्न चाहन्छु। धेरै पटक हामी क्रिस्चियनको लागि मात्रै येशू ख्रीष्ट हो भन्ने कुरा हामी सोच्दछौँ। धेरै पटक हाम्रो क्रिस्चियनहरूको लागि मात्रै क्रिसमस र क्रिस्चियन चाड हो भनेर सोच्दछौँ। तर बाइबलमा सबैभन्दा पहिला प्रभु येशू ख्रीष्टलाई दर्शन गर्ने व्यक्ति, प्रभु येशू ख्रीष्टलाई चाहिँ सबैभन्दा पहिला सुन धूप मुर्रा चढाउने व्यक्तिहरू चाहिँ क्रिस्चियन थिएनन्। उनीहरूले चाहिँ ख्रीष्टलाई क्रिस्चियन नभएर पनि उनीहरूले चाहिँ परमेश्वरको निर्देशन अनुसार सबैभन्दा पहिला येशू ख्रीष्टलाई चाहिँ ख्रीष्ट र ख्रीष्ट उद्धारकर्ता हो, उद्धारकर्ता हो भनिकन स्वीकार्ने सबैभन्दा पहिला चाहिँ गैर इसाईहरू, गैर यहुदीहरू चाहिँ पूर्वबाट गएका थिए। आज धेरै यो किसिमको छ कि क्रिस्चियनको मात्रै हो, कुनै पनि आस्था, कुनै पनि धर्म, जातिसँग सम्बन्धित होला, भूगोलसँग सम्बन्धित होला, सम्प्रदायसँग सम्बन्धित होला, समुदायसँग सम्बन्धित होला, तर ख्रिस्ट येशू ख्रिस्ट चाहिँ कुनै पनि भूगोलको पेवा होइन, कुनै पनि समूहको पेवा होइन, कुनै पनि सम्प्रदायको पेवा होइन, तर सारा सृष्टि सबैको चाहिँ सबैको प्रभु हुनुहुन्छ। त्यसैले हामीले यो कुराहरू चाहिँ जुन इन्टायरली कुराहरू चाहिँ आज बुझ्नुपर्नेछ। आज म तपाईँहरूलाई बाइबलका कति कुराहरू चाहिँ बताउँदै जाँदा इसाई दाजुभाइ दिदीबहिनीहरू अनि जति पनि आमन्त्रित अतिथिहरू हुनुहुन्छ र वरिपरि गैर इसाई दाजुभाइ दिदीबहिनीहरू आदरणीय जो जति छिमेकीहरू हुनुहुन्छ, दुई चारवटा कुरा राख्न म अनुमति माग्दछु। आज मेरो माइजर पनि हो है, यहाँनिर चाहिँ माइजर खाएर जानुपर्ने छ होइन। म मोरङमा थिएँ, उदयपुरमा चाहिँ कटारीमा थिएँ, उदयपुर जिल्लामा, र हिजो म दमकमा चोकमा चाहिँ दमकमा थिएँ, र आज यहाँ आफ्नै गाउँ आफ्नै बाटो आफैले चाहिँ आफै हिँडेको बाटोमा चाहिँ परमेश्वरको सन्देश दिएर भोलि म फेरि पोखरा फर्किनु पर्नेछ राति नै, र पर्सि चाहिँ मेरो फेरि पोखरामा दुई चारवटा सन्देश बोल्नु पर्नेछ। 11 गते चितवनमा बोल्नेछ। परमेश्वरले मलाई यसरी मैदानमै बोल्नको निम्ति बोलाउनु भएको रहेछ। बोल्छु बोल्छु भनेर मैले पनि आँटै पो गरी पठाएको छु है।
Yes, आमेन, हालेलुया।
त्यसैले गर्दाखेरि प्रियहरू हो, अनि त्यसैले गर्दाखेरि यहाँनिर हो तपाईँहरूलाई मैले भन्दछु, सुन धूप मुर्रा चढाउने व्यक्तिहरू धेरै मानिसहरूको आज के बुझाइ छ भनेदेखि येशू ख्रिस्ट चाहिँ पश्चिमाहरूले हामीले भन्दा अगाडि नै प्रभु येशू ख्रिस्टलाई पाए र परमेश्वरको आशिष पश्चिमाहरूले पाए। त्यसैले गर्दाखेरि हाम्रो माइन्डसेट भन्छ नि, एउटा मनमा हाम्रो भावनात्मक रूपमा मात्रै पश्चिमा पश्चिमा भन्ने हो, तर बाइबलको इतिहासलाई पल्टाएर हेर्दा, धर्मको कुनै पनि आस्थाका इतिहासलाई पल्टाएर हेर्दाखेरि प्रभु येशू ख्रिस्ट चाहिँ पूर्वको हुनुहुन्थ्यो, एसियामै जन्मनु भएको थियो, एसियामै जन्मनु भएको थियो, यरूशलेममा जन्मिनु भएको थियो, बेथलेममा जन्मिनु भएको थियो। त्यसैले गर्दाखेरि बाइबल नपढिकन पश्चिमाको धर्म, पूर्वे कुहिरेको धर्म है यस्तो रे त्यस्तो रे बोलिराख्नुभन्दा प्रियहरूलाई तपाईँहरूलाई म धर्मशास्त्र पढ्नको निम्ति चाहिँ अनुरोध गर्दछु। हामी यो समयमा यो बडो मजाको कुरो छ। हामी हाम्रो एउटा आदरणीय भाइ हुनुहुन्छ, म एकदम सम्मान गर्छु, अभिषेक जोशी भन्ने हुनुहुन्छ। उहाँ धेरै बाइबलको प्रचार गर्नुहुन्छ, बाइबल पढ्नुहुन्छ, हामीले भन्दा बढी बढी प्रचार गर्नुहुन्छ। अनि त्यसपछि हामी एक दिन उहाँलाई भेटेर के भन्थ्यौँ भने, भाइ धन्यवाद है, हामीले नभएको काम तपाईँले गरिदिँदै हुनुहुन्छ है, हामीले नभएको काम हाम्रो भाइले गरिदिँदै हुनुहुन्छ, हाम्रो प्रचार गरिदिनुहुन्छ, बाइबल पढ्नुहुन्छ।
जय मसीह, जय मसीह।
अनि सत्य कुराहरू हुन्, आफ्ना आफ्ना उल्टाहरू भए तापनि प्रियहरू हो, सबैभन्दा पहिला तपाईँहरू होस् अनि धर्मका कुराहरू गरौँ हो गर।
ए यो चाहिँ सकौँ न, तपाईँ टाढाबाट लिएर आउनुभएको छ बक्सालाई, यो सकौँ है।
त्यसैले म एउटा सानो आह्वान पनि गर्दछौँ, यसलाई अन्यथा नलिदिनु होला, यसलाई कुनै किसिमको अनर्गल नलिदिनु होला भन्ने कुरा चाहिँ म भन्न चाहन्छु।
धेरै खुसी लाग्यो। म तपाईँलाई मनमा सम्झेको थिएँ कि यहाँ आएपछि म पोखराबाट आएको, हामी पनि हजुरको जस्तै सेवा गर्छौँ कि
तर प्रभु येशू ख्रिस्ट
किन हाम्रो रूपेश भन्ने छ ख्रिस्ट अनुग्रह मण्डली, हामी जोइन हुम्ला भनेर मलाई मनमा थियो, तर प्रभुले त्यो जुटायो कि।
चाहिँ हाम्रै एसियामा जन्मिनु भएका र अनि महत्त्वपूर्ण कुराहरू म भन्दछु।
म साउदीमा हुँदा हजुरको सेवा धेरै हेर्थेँ, एकदम प्रभुले राम्रोसँग चलाएको छ हजुरलाई, त्यो कुरा चाहिँ मैले गर्व गरेको छु है।
यहाँनिर सुनधुप मुराका कुराहरू मात्रै होइनन्, कतिपटक चाहिँ अघि
मलाई त के हो एउटा धेरै खुसी लाग्यो, हाफ पर्सेन्ट तपाईँलाई भेट्दा मलाई खुसी लाग्यो
हामीले यो कुराहरू हेर्दै थियौँ कि जब
आमेन, आमेन, हालेलुया।
है।
सुनका कुराहरू उहाँहरूले चढाए, यो सुनले चाहिँ उहाँको अधिकारको कुरालाई, राजस्वको राजाहरूका राजा भन्ने कुरालाई उसले चाहिँ बुझाउँदछ।
यो एउटा एकता कुरा हो।
जब धूप चढाए त्यो चाहिँ देवत्वकरण भनेर भन्छ। प्रभुहरूका प्रभु भनिकन चाहिँ उहाँलाई चाहिँ चिनिन्छ भनेदेखि भनौँ न त्यो चाहिँ आस्थाका कुराहरूलाई, मैले अधिकारका कुरा राजाको विषयमा प्रभु येशू ख्रीष्ट जन्मनु भएको हो। आस्था देव प्रभुहरूका प्रभुको कारणमा उहाँ प्रभुको प्रभुको प्रतिनिधित्व गरेर उहाँ जन्मनु भएको भनेदेखि उहाँ अधिकारको विषयमा भन्यो भनेदेखि अनन्त जीवनको चाहिँ हामीलाई दिने अनन्त जीवन दिनको निम्ति र अस्तित्वको विषयमा आज प्रभु येशू ख्रीष्टको जन्मको सुन, धूप, मुर्राको हामीले चाहिँ पूर्ण अर्थ लगाउनु पर्दछ भनेदेखि सुनले अधिकार भन्ने कुरा जनाउँदछ र धूपले के भनेदेखि चाहिँ उहाँको आस्था भन्ने जनाउँदछ भनेदेखि उहाँ अधिकारको केन्द्रबिन्दु येशू ख्रीष्टको जन्म दिवस हो। आस्थाको केन्द्रबिन्दु येशू ख्रीष्टको जन्म दिवस हो। अनि अस्तित्वको केन्द्रबिन्दु, अनन्त जीवनको अस्तित्वको केन्द्रबिन्दु येशू ख्रीष्ट हो। उहाँ अधिकारको केन्द्रबिन्दुको जन्मस्थान, जन्म भएको दिनलाई चाहिँ क्रिसमस भनेर भन्दछौँ। हाम्रो आस्थाको केन्द्रबिन्दु किन चाहिँ येशू ख्रीष्ट भनेर भन्दछौँ र हाम्रो अस्तित्व अनन्त जीवनको। म तपाईँलाई बताउँदछु कि उहाँ कसरी अधिकारको केन्द्रबिन्दु भयो भने ज्योतिषीहरूले चाहिँ खोज्दै खोज्दै चाहिँ हेरोद राजाको दरबारमा पुगेका थिए। त्यति बेला उनीहरूले भने कि चाहिँ यहाँ हाम्रो प्रभु मुक्तिदाता यहुदीको राजा भएर जन्मिने व्यक्ति यहाँ कहाँ हुनुहुन्छ? त्यति बेला चाहिँ भने कि उहाँ बेथलेहेममा हुनुहुन्छ। धेरै ज्योतिषीहरूले पत्ता लगाए। त्यसपछि राजाले के भन्नुभयो? जाओ ठिकसँगले त्यो बालकलाई पत्ता लगाओ कहाँ जन्मेको रहेछ, म पनि गएर दर्शन गर्नेछु।
यस यो वचन सुनेर यो माटो ढुङ्गले आशिष पाउनेछ।
The great empire of the Roman, रोमी साम्राज्यको सबैभन्दा शक्तिशाली हेरोद राजाले के भन्दैछ त आज?
भानुचोक आशिषित हुन्छ, धरान आशिषित हुनेछ।
म पनि दण्डवत गर्नेछु, म पनि दर्शन गर्ने। दर्शन गर्नु भनेको चाहिँ त्यो रेस्पेक्ट गर्नु, आदर गर्नु, इज्जत गर्नु र सम्मान गर्नु र दण्डवत गर्नु। ती दिनका हेरोद राजाले, त्यसैले ती दिनका इतिहासले के बताउँछ भनेदेखि प्रभु येशू ख्रीष्ट चाहिँ अधिकार, राजाहरूको पनि राजा चाहिँ अधिकारको केन्द्रबिन्दु हुनुहुन्छ।
आमेन।
अनि त्यसपछिबाट पूर्वका तीनजना ज्योतिषीहरूले गएर चाहिँ धूप चढाएको कुराहरू देख्दछौँ। धूपले के देखाउँदछ भने उहाँ चाहिँ आस्थाको केन्द्रबिन्दु हुनुहुन्छ। त्योभन्दा अगाडि मानिसहरू चाहिँ भेडा, बरलिएका भेडा जस्तो थियो। उहाँ परमेश्वरको पुत्र उद्धारकर्ता, त्योभन्दा अगाडि कोही पनि उद्धारकर्ता जन्मेको थिएन। त्यसपछि पनि कोही पनि उद्धारकर्ता जन्मेको भएन। त्यहीँ नै भनेको छ कि परमेश्वरले संसारलाई प्रेम गर्नुभयो। एकलौटे पुत्र येशूले भन्नुभयो, बाटो, सत्य र जीवन मै हुँ, there is no one, कोही पनि छैन भन्ने कुराहरू। उहाँ मात्रै आस्थाको केन्द्र हुनुहुन्छ भन्ने कुरा चाहिँ म यो कुरालाई भरे प्रमाणित गरेर म तपाईँलाई चाहिँ छोट्याउँछु। म लामो समय लिने छैन, तर आस्थाको केन्द्रबिन्दु उहाँ हुनुहुन्छ भने अनन्त जीवन का अस्तित्व चाहिँ त्योभन्दा अगाडि जति पनि मानिसहरू चाहिँ संसारमा जति पनि मानिस मर्दथे, नरक जाँदथे, अनि उनीहरूले प्रभु पाएका थिएनन्। तर उहाँलाई विश्वास गर्ने कोही पनि नाश नहोस्, तर उसले अनन्त जीवन पाओस्। अस्तित्वको केन्द्रबिन्दु चाहिँ हाम्रो प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। यो हो क्रिसमस। यो कुरा बुझ्नु पर्यो। उहाँ राजाहरूका राजा, प्रभुहरूका प्रभु र उहाँ अनन्त जीवनको स्वामी हुनुहुन्छ र क्रिसमसको अर्थ। अनि आज म तपाईँहरूलाई अरू कुराहरू म लाँदैछु। अघि भाइहरूले मन्तव्य दिँदै गर्दाखेरि दुई भाग संसारलाई चाहिँ दुई भाग हो, के अरे संसारका इतिहासलाई चाहिँ बिसी र एडी भनिकन चाहिँ उहाँले भन्दै हुनुहुन्थ्यो। संसारलाई यो इतिहासलाई यो समयलाई दुई भाग गरिएको छ भने चाहिँ अफकोर्स, तर बिसी भनेको म योसँग जोड्दैछु, बिसी भनेको बिफोर क्राइस्ट, तर एडी भनेको आफ्टर क्राइस्ट होइन। एडी भनेको आफ्टर क्राइस्ट होइन, एडी भनेको आफ्टर क्राइस्ट होइन, एडी भनेको एन्नो डोमिनियन हो, एन्नो डोमिनियन हो। अब म तपाईँहरूलाई यो एन्नो डोमिनियन एडी को विषयमा पनि मलाई भन्नलाई अलिकति मलाई समय दिनुहोस्। धेरैजनाले एडी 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 भनेर भन्छ। एडी भनेको एन्नो डोमिनियन हो। एन्नो डोमिनियन भनेको के हो भने त्यो ल्याटिन भाषा हो। अहिले चाहिँ अफिसियल भाषा चाहिँ यसलाई भ्याटिकनमा चाहिँ धार्मिक भाषाको रूपमा मात्रै चलाइन्छ र कम्युनिकेसन साधारण बोलचालको भाषामा इटालीमा चलाइन्छ यो भाषालाई, ल्याटिन भाषालाई, एन्नो ल्याटिन भाषालाई। अनि यहाँबाट विकसित भएका भाषाहरू फ्रेन्चहरू भयो, अनि डचहरू भयो, अनि विभिन्न स्पेनिसहरू चाहिँ त्यहाँबाट विकसित भएर आएका भाषाहरू ल्याटिनबाट। अनि जसरी अब एन्नो डोमिनियन भनेको के हो? एडी, आज एडी 2025, 25 वर्ष एडी क्रिसमस हो। एन्नो डोमिनियन भनेको लाउनु हो, खानु हो, एन्नो डोमिनियन भनेको मनोरञ्जन गर्नु हो एन्नो डोमिनियन। कतिपटक हामी क्रिस्चियनहरू, हामी इसाईहरू मनाउँदाहरूले पनि हामीले एन्नो डोमिनियनलाई चाहिँ एउटा साधारण एउटा के भनेदेखि नाचगान खाना लाउन र एउटा चाडको रूपमा मात्रै हामीले सीमित राखेका छौँ। तर एन्नो डोमिनियनको प्रभुत्व, एन्नो डोमिनियनको चाहिँ पपुलरिटी, आवश्यकता र महत्त्व चाहिँ कहाँसम्म छ भन्ने कुराहरू हामीले बुझ्नुपर्दछ। एन्नो डोमिनियन भनेको चाहिँ the year of the Lord, ल्याटिनमा, अङ्ग्रेजीमा, ग्रिकमा भन्छ कि परमेश्वरको राज्यको स्थापना भनेर भन्छ। तपाईँहरूलाई थाहा छ, येशू ख्रीष्ट जन्मनु भनेको यो संसारमा परमेश्वरको राज्यको स्थापना हो। आमेन। आज तपाईँ र हामी यहाँ भेला भएको परमेश्वरको राज्यको स्थापना दिवस मनाउन आएको हो। हामी गणतन्त्र दिवस मनाउँदा कति खुसीले आउँछौँ र हामी सबैजना भेला हुन्छौँ। राजाको मूर्ति हुन्थ्यो पहिला प्रजातन्त्र दिवस मनाउँदा, गणतन्त्र दिवस मनाउँदा गणतन्त्रवादीहरूको चाहिँ उर्दी हुन्थ्यो, हामी खुसीसँग जान्थ्यौँ, आउँथ्यौँ। लोकतन्त्रवादीहरू लोकतन्त्र मनाउँथ्यौँ। आज यो चाहिँ येशू ख्रीष्टको जन्म एनो डोमिनियन भनेको चाहिँ हामी चाहिँ परमेश्वरको राज्यको स्थापना दिवस हो, हैन? अनि यो चाहिँ स्वतन्त्र दिवस हो। यो चाहिँ स्वतन्त्र दिवस हो। परमेश्वरको वचनमा भनिएको छ कि तिमीहरूले सत्यलाई चिन्नेछौ, सत्यलाई जान्नेछौ, सत्यलाई ग्रहण गर्नेछौ र त्यो सत्यले तिमीहरूलाई स्वतन्त्र तुल्याउनेछ। हामी पापको दासबाट स्वतन्त्र भएको दिवस हो यो। खाना लाउने र टोपी लाउने दिवस मात्रै होइन हजुरहरू हो, उफ्रिने र नाच्ने दिवस मात्रै होइन, पापको दासत्वबाट स्वतन्त्र भएको दिवस हो। हालेलुया। अन्धकार नरकबाट चाहिँ स्वतन्त्र भएर चाहिँ जीवनमा सरेको दिवस हो। आज चाहिँ क्रिसमस भनेको चाहिँ हाम्रो मुक्तिदाता जन्म भनेको चाहिँ स्वतन्त्र दिवस हो। किनभने बाइबलले भन्छ तिमीहरूले सत्यलाई चिन्नेछौ, येशूलाई चिन्नेछौ, त्यो येशूले तिमीहरूलाई स्वतन्त्र तुल्याउनेछ। येशूले स्वतन्त्र तुल्याउनेछ। अब म तपाईँलाई चाहिँ परमेश्वरको राजको वर्षको विषयमा, परमेश्वरको राज्यको स्थापनाको विषयमा, यो हाम्रो महान चाड, यो हाम्रो महान महान दिवस, यो दिवस भनेको चाहिँ परमेश्वरको क्रिसमस होइन, क्रिसमस होइन। बाइबलको चाहिँ एन्नो डोमिनियन भनेको चाहिँ उहाँले राज गर्नुहुन्छ। लेटिनमा चाहिँ परमेश्वरको वर्ष, परमेश्वरको वर्ष भनेर लेटिनमा भनिन्छ भनेदेखि ग्रिकमा यसलाई चाहिँ के हामीले ग्रिकमा यसलाई के भनिन्छ भनेदेखि एन्नो डोमिनियनलाई चाहिँ परमेश्वरले राज गर्नुहुन्छ, हाम्रो परमेश्वरले राज गर्नुहुन्छ, परमेश्वरको राज्यको स्थापना दिवस हो। कतिजनाले यो परमेश्वरको राज्यको स्थापना दिवस भन्ने कुरा हजुरहरूले जान्नु भएको थियो। यो संसारमा परमेश्वरले आफ्नो राज्य स्थापना गरेको दिनलाई यस क्रिसमस भनेर हामी भन्छौँ, एन्नो डोमिनियन। अनि एन्नो डोमिनियन भनेको चाहिँ यो हो परमेश्वरको दिवस। त्यसैले तपाईँ हामीले आज यो कुरा जान्नुपर्दछ। खुसी साथ, आनन्द साथ यो दिवसलाई हामीले चाहिँ स्वफूर्त मनाउनु पर्छ। हामी भोलि परिवर्तन हुने राजनीतिको दिवसमा मनाउनको निम्ति कति उत्साहित र लालायित हुन्छौँ। पछि त्यो पार्टी आज छ, पनि पछि हुन पनि नसक्छ। कहिल्यै भोलि राज्यको सन्तुलन र संविधान सबै परिवर्तन हुनको निम्ति हामी कतिसम्म समर्पित छौँ, तर कहिल्यै पनि नाश नहुने अनन्त अनन्त परमेश्वरको राज्यको स्थापना दिवस मनाउनको निम्ति हामी इसाईहरूप्रति एकदमै झन् बढी एकदमै उत्साहित भएर हामी तयार हुनुपर्दछ। हालेलुया! ताली बजाइदिनुहोस् परमेश्वरलाई। यो हाम्रो परमेश्वरको राज्यको स्थापना दिवस हो, डिसेम्बर 25। अब परमेश्वर एन्नो डोमिनियन, यो परमेश्वरले राज गर्नुहुन्छ, उहाँ सर्वशक्तिमान हुनुहुन्छ, प्रभु येशू ख्रीष्ट सर्वशक्तिमान हुनुहुन्छ, बाटो सत्य र जीवन प्रभु येशू ख्रीष्ट मात्रै हुनुहुन्छ। उहाँ आस्थाको अधिकारको केन्द्रबिन्दु उहाँ मात्रै हुनुहुन्छ, जसलाई शून्य प्रतिनिधित्व गर्दछ। उहाँ चाहिँ मुर्राले चाहिँ अनन्त जीवन र चाहिँ मुर्राले प्रतिनिधित्व गर्दछ भनेदेखि उहाँ सधैँको लागि राजा, सधैँको लागि उहाँ प्रभु, सधैँको लागि र सबैको लागि राजा, सधैँको लागि र सबैको लागि प्रभु, सधैँको लागि र सबैको लागि चाहिँ विश्वास गर्नेको लागि चाहिँ आस्थाको अनन्त जीवन हो हुनुहुन्छ। त्यो प्रभुको छोराछोरी हामी हौँ। त्यो परमेश्वरको राज्यको आज हामी उत्सव मनाइरहेका छौँ। म एउटा प्रभुको सेवकले भन्दछौँ, आगामी 2 वर्षदेखि हामी क्रिसमस क्रिसमस भनेर चाहिँ भन्दैनौँ। सारा नेपालीले परमेश्वरको राज्यको चाहिँ स्थापना दिवस भनेर मनाउनु पर्छ। आमेन। अब क्रिसमस होइन, अब चाहिँ परमेश्वरको राज्य स्थापना दिवस। He reigns, उहाँले अधिकार जमाउनुहुन्छ, उहाँले राज गर्नुहुन्छ। कहिलेदेखि? जुन दिनदेखि आफ्टर क्राइस्ट होइन, तर एन्नो डोमिनियन सुरु भयो, एडी सुरु भयो। तपाईँहरू मसँगै हुनुहुन्छ? म त तपाईँहरूसँग छु, अनि तपाईँहरू किन मसँग नहुनु? एनिवे, यहाँ विदेश गएर आउने धेरैजना हुनुहुन्छ होला। कतिजनाको हातमा पासपोर्ट छ? पासपोर्ट हुनेहरूले हात उठाउनुहोस्, विदेश घुम्नेहरूले हात उठाउनुहोस्। के भन्न लाग्यो भनेर चाहिँ तपाईँको हातमा भएको पासपोर्टमा कसको डेट लेखिएको छ? नेपाली डेट लेखिएको छ? छैन, छैन। कसैको पनि तपाईँको हुने पासपोर्टमा नेपाली डेट लेखेको छैन। डोनाल्ड ट्रम्पको पासपोर्टमा नेपाली अङ्ग्रेजी डेट लेखिएको छैन, उसको अमेरिकाको डेट लेखिएको छैन, सी जिनपिङको चाइनिज डेट लेखिएको छैन, पुटिनको रसिया डेट लेखिएको छैन। अहिले संसारका सबैभन्दा ठुला ठुला सबैभन्दा राजाहरू भिटो पावर भनेर भन्छ। राजाले जे बोल्यो बोल्यो। अमेरिका र डोनाल्ड ट्रम्पले, सी जिनपिङले र पुटिनले, नेतन्याहुले जे बोल्यो बोल्यो बोल्यो, जे बोल्यो बोल्यो बोल्यो। अहिलेका राजाहरू यिनीहरू हुन्, उहाँहरू अहिलेका राजा हुनुहुन्छ। तर राजाहरूको पासपोर्टमा चाहिँ येशू ख्रीष्टको एडी भनेर लेखिएको छ, येशू ख्रीष्टको डेट लेखिएको हुन्छ, रसियन लेखिएको हुँदैन। हाम्रा यहाँनिर जनप्रतिनिधिहरू छन्, देशका चाहिँ प्रखर प्रखर देश हाँक्ने हाम्रा नेताहरू हुनुहुन्छ। कुनै पनि हाम्रा देशका नेताहरू चाहिँ नेपाली पासपोर्ट लिएर, नेपाली डेट लिएर चाहिँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा चाहिँ प्रवेश गरेर त्योभन्दा बाटो काटेर देखाओस् त। कुनै पनि हाम्रा राष्ट्र प्रमुखहरू हुन् कि जोसुकै हुन्, कसैले पनि चाहिँ इमिग्रेसन क्रस गरोस् त नेपाली डेट लिएर। जबसम्म येशू ख्रीष्टको डेट हुँदैन, जबसम्म एडी हुँदैन, जबसम्म एन्नो डोमिनियन डेट हुँदैन, तबसम्म साथीहरू कहीँ पनि जान पाउँदैनन्। घर फर्क अभियान, कोठामा फर्क अभियान, क्वार्टरमा फर्क अभियान। त्यसैले गर्दाखेरि मैले तपाईँलाई के भनेको छु भनेदेखि एन्नो डोमिनियनको अर्थ चाहिँ हाम्रो परमेश्वरले राज गर्नुहुन्छ। हालेलुया, हाम्रो परमेश्वरले राज गर्नुहुन्छ। प्रियहरू हो, अघि मैले चाहिँ महावीर माननीय महावीर पुनको कुरा निकालेको थिएँ। आफै सरकार बनाऊ, आफै चुनाव लड, आफै सरकार बनाऊ, आफै आफ्नो माग पुरा गर। सरकारले यो दिएन त्यो दिएन भनेर हामीले केही पनि चिन्ता गर्नु पर्दैन। नेपालको चर्च हिस्ट्रीको सर्वे म्यान मध्ये म पनि एउटा सर्वे म्यान हो। आजभन्दा लगभग लगभग चाहिँ 35 वर्ष अगाडि हामी यो देशमा 75,000 मात्रै क्रिस्चियन थियौँ। 75,000 मात्रै क्रिस्चियन थियौँ। अहिले हामी 30 लाख, 35 लाख, 40 लाख जे जति भए पनि यो जनसङ्ख्या हाम्रो कुनै हतियारले युद्ध जितेर यो जनसङ्ख्या बढाएको होइन। कसैको बाउ र आमा र छोराछोरीलाई थुतेर ल्याएर यो जनसङ्ख्या बढेको होइन। तर सत्यको परमेश्वरको राज्य, परमेश्वरको वचनले यो देशमा राज गर्दैछ। एन्नो डोमिनियन भनेको यो हो। अब हामी के गर्छौँ? किन धरना बस्छौँ? किन हतियार चलाउँछौँ?
अहिलेको यो त 21st century भन्छौँ, 25औं 21st century, 20th century जेसुकै भने तापनि सबैभन्दा शक्तिशाली हतियार भनेको M16 हो।
सुसमाचार यीशु ख्रीष्टको बारेमा।
M16ले कोही आर्मीका व्यक्तिहरू हुनुहुन्छ भनेदेखि एकदमै इजरायलले चलाउने M16ले चाहिँ एक मिनटमा चाहिँ 4600वटा गोली फाल्छ, गर्छ हो, एक तक दबाउँदाखेरि चाहिँ M16, योभन्दा अर्को स्वचालित हतियार कुनै पनि शक्तिशाली छैन। तर त्योभन्दा शक्तिशाली हतियार हामीसँग छ, त्यो चाहिँ जोन 3:16 हो, यूहन्ना 3:16 हो। 46 वटा होइन, एक मिनटमा 46 लाख 46 करोडको चाहिँ गोली फाल्छ। हामी त्यस्ता किसिमका परमेश्वरको वचनमा शक्तिशाली परमेश्वरको वचनमाथि विश्वास गर्ने प्रभुका सेनाहरू हौँ, प्रभुका सेनाहरू हौँ।
Yes, hallelujah. Yes,
त्यसैले यो कुरा निश्चित हो, तपाईँले हतियार कुनै पनि स्वचालित हतियार पनि उठाउनु पर्दैन, तपाईँ लडाइँ झगडा गर्नु पर्दैन, तपाईँले केही पनि गर्नु पर्दैन। यो देश एक दिन हामी आफै चुनावमा जान्छौँ, आफै सरकार बनाउँछौँ, हाम्रो माग आफै पुरा गर्छौँ।
yes,
हालेलुया,
hallelujah.
आफै गर्छौँ।
Yes,
हाम्रो माननीय महावीर पुनले त हाम्रो निम्ति पो बोली जस्तो लाग्छ मलाई त हो। हामी आफै गर्छौँ, धीरज राख्नुहोस् है। हामी अहिले कतिपटक चाहिँ ती दिनहरू पनि थिए प्रियहरू हो। हामी इसाईहरू के अरे टेबलदेखि झरेको चिज पनि खान पाउँदैनथ्यौँ। हामी गणतन्त्रलाई हामी धेरै धन्यवाद दिन्छौँ। धर्मनिरपेक्षता भए तापनि, यो राज्यको सबलमा धर्मनिरपेक्षता भए तापनि व्यक्तिको सबलमा यो धर्म, यो देश चाहिँ मानिसको सबलमा, व्यक्तिको सबलमा, समाजको सबलमा धर्म सापेक्ष हो। हामी येशू ख्रीष्ट सापेक्ष व्यक्तिहरू हौँ, परमेश्वरको राज्यको सापेक्ष व्यक्तिहरू हौँ। राज्यको सबलमा मात्रै धर्मनिरपेक्ष हो। त्यसैले जब गणतन्त्रवादीहरू गणतन्त्रको साथ हुनुहुन्छ, हामी यो एउटा स्वतन्त्रता ल्याउनको निम्ति पनि हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ। हाम्रो बिचमा परशु गुरुङजी हुनुहुन्छ, रेभरेन्ड पास्टर परशु गुरुङजी हुनुहुन्छ, उहाँलाई थाहा छ विगत दिनहरूमा हजुरहरू हो, हाम्रो क्रिस्चियन कार्यक्रममा हामीले कोही व्यक्तिलाई अतिथि बोलायौँ भनेदेखि गाउँ पञ्चायतबाट एउटा गाउँ पञ्चायतको सदस्य पनि आउँदैन थियो, पिउन पनि आउँदैन थियो। आज यो गणतन्त्रले हाम्रो बिचमा माननीयहरू पनि ल्याइदिनु भएको छ, जनप्रतिनिधिहरू ल्याइदिनु भएको छ, यहाँको मेयर उपमेयर ल्याइदिनु भएको छ। ताली नबजाउने, यो सबै परमेश्वरको योजना हो, यो परमेश्वरको योजना हो।
yes, yes, amen.
एक दिन यो देश, यो देश, यो देश, नेपाल देश, हाम्रो देश प्रभुले राज प्राप्त हामीलाई दिनुहुनेछ, हामीलाई दिनुहुनेछ। किनभने एन्नो डोमिनियनको अर्थ यो हो कि परमेश्वरको राज्यको स्थापना। एन्नो डोमिनियनको चाहिँ आज सारा संसारलाई चाहिँ एडी चाहिँ नलेखेको पासपोर्टले चाहिँ कोही पनि, त्यसको मतलब कसले राज गरेको छ त? एडीले राज गरेको छ। एडी भनेको को हो? हाम्रो प्रभु येशू ख्रीष्ट हो। एडी भनेको After Christ होइन, एन्नो Dominion, उहाँले राज गर्नुहुन्छ, उहाँले शक्तिशाली, कति शक्तिशाली हुनुहुँदो रहेछ।
Yes, amen. Hallelujah.
येशू ख्रीष्टको चाहिँ डेट नचलाउने व्यक्तिहरू घरबाट पनि निस्किनु पाउँदैन भन्ने दिन पनि आउँछ, आउँछ।
Yes,
किनभने आज चाहे राजाहरूका राजा, कुनै पनि चाहिँ संसारका चाहिँ प्रभुत्ववादीहरू भन्नेहरूले पनि येशू ख्रीष्टको मिति चलाएन भने आफ्नो देशलाई आफ्नो इमिग्रेसन काटेर जान पाउँदैन। यो हो एन्नो डोमिनियन भनेको चाहिँ आफ्टर क्राइस्ट होइन। एन्नो डोमिनियन भनेको हाम्रो परमेश्वरले राज गर्नुहुन्छ, हाम्रो परमेश्वरको राज्यको स्थापना भएको छ।
yes,
आजको दिन 2 डिसेम्बर 25 चाहिँ Christmas, happy Christmas, happy Christmas होइन, यो त परमेश्वरको राज्यको स्थापना दिवस हो। जय येशू, जय क्रस, जय येशू भन्ने दिन हो।
yes, amen. Hallelujah.
हामी सानो विद्यार्थी हुँदा डाँडा डाँडामा भन्थ्यो श्रीपाद महाराज धीराज कि जय जय भनेर चाहिँ होइन भत्याउँदै चाहिँ हिँड्थ्यौँ। ए हाम्रो प्रभु येशू ख्रीष्टको जन्म दिवसमा खै जय येशू, हाम्रो प्रभु येशू ख्रीष्ट कि, प्रभु येशू ख्रीष्ट कि, हाम्रो प्रभु येशू ख्रीष्ट कि हो।
जय जय जय।
यो हो हाम्रो चाहिँ, किनभने परमेश्वरको राज्यको स्थापना दिवस हो, राज्य परमेश्वरले दिनुभएको दिवस हो। अनि उहाँ हाम्रो प्रभु येशू ख्रीष्ट किन हो भनेदेखि ती दिनमा 525मा चाहिँ यो एन्नो डोमिनियन भन्ने कुरा घोषणा भएको हो।
तर बाइबलको दिनमा भन्दै थिए, ती दिनमा सबैभन्दा शक्तिशाली राजा रोमका राजा हेरोद थिए। हेर, राजाहरूको पनि राजा उहाँ हुनुहुन्छ। अनि ज्योतिषीहरूले के भन्छ? प्रभुहरूका पनि प्रभु उहाँ हुनुहुन्छ।
Yes.
अनि परमेश्वर पिताले हामीलाई के भन्नुहुन्छ? उहाँ अनन्त जीवनको केन्द्रबिन्दु हुनुहुन्छ। आमेन।
Yes. Amen.
त्यसैले गर्दाखेरि प्रियहरू, अब मैले अब यो सन्देशलाई त अन्त गर्दै गर्दाखेरि प्रियहरूलाई म भन्दछु कि जसको जीवनमा जसले चाहिँ प्रभु येशू ख्रीष्टलाई आफ्नो अधिकारको केन्द्रबिन्दु, प्रभु येशू ख्रीष्टलाई आफ्नो आशाको केन्द्रबिन्दु र आफ्नो अस्तित्वको केन्द्रबिन्दु मान्दैन, त्यसको लागि क्रिसमस होइन।
Yes.
No Christmas. प्रियहरू, येशू ख्रीष्ट के? प्रभु येशू ख्रीष्ट के? हामीलाई कहिलेकाहीँ अभियोग लगाइन्छ, यी क्रिस्चियनहरू डलरले किनेका, डलरले, बिचरा क्रिस्चियनले डलरको रङ कस्तो हुन्छ देखेको भनेर। हाम्रो गाउँतिर त त्यो 1 रुपियाँको 2 रुपियाँको टल्लीलाई पो डलर भन्थ्यौँ। अनि मैले पनि 30-40 वर्षसम्म विदेश नजाइन्जेलसम्म नपढिन्जेलसम्म डलर कस्तो हुन्छ भने ए डलर दिनु न आमा, डलर दिनु भन्थ्यो, 1 रुपियाँको 1 रुपियाँ दिन्थ्यो है। त्यो टल्लीलाई चाहिँ डलर भन्थ्यो, डलर त अर्कै हुँदो रहेछ। बिचरा कतिजना डलरको थाहै नभएको व्यक्तिहरूलाई के भन्छ? मान्छेलाई के भन्छ? डलरले किनेका। हामी कोही पनि डलरले किनेका होइनौँ, हामी कोही विदेशी होइनौँ। म एक नम्बरको, पहिला मेरो याङसिला गाउँ पञ्चायत वार्ड नम्बर 1 कर्णबहादुर राईको कान्छा सुपुत्र लालवीर राई, एक नम्बरको नागरिकता विराटनगरको ढट्टा पल्टा, विराटनगरमा गएर ढट्टा पल्टाएर हेरे हुन्छ। मेरो नागरिकता नम्बर 674, अहिले पोखरा गएपछि अप्लिक 530। मसँग त्यस्तो किसिमको त्यसरी कोही पनि होइन। हामी नेपालका नागरिक हौँ। हाम्रो संविधानले दिएको प्रभुत्व अधिकारहरू हामीले उपभोग गर्ने हामीलाई पनि, तर कहिलेकाहीँ दुःख लागेर आउँछ। हामीलाई हेर्ने दृष्टिकोण, हामीलाई गर्ने दृष्टिकोणहरू भिन्न छन्। तर कम तपाईँले सानो मन नगर्नुहोस्, सानो मन नगर्नुहोस्। यो देशमा 20 वर्षको अन्तरालमा 75,000देखि चाहिँ 35 लाख हुन्छ भनेदेखि यहाँ मान्छे अब 35 लाखले एक एकजना मात्रै बच्चा जन्मायो भने कति हुन्छ? थाहा छैन अरे बिचरालाई।
नेपाल सबै
ल 35 लाख होइन, 10 लाखले एक एकजना मात्रै बच्चा जन्मायो भनेदेखि 45 लाख हुन्छ। एक एकजना चाहिँ प्रभुमा आयो भने 90 लाख हुन्छ। ती दिन आउँछ कि हामी आफै चुनावमा जान्छौँ, आफै सरकार बजाउँछौँ, आफ्नै माग आफै पुरा गर्छौँ, कसैले गरिदिनु पर्दैन। परमेश्वरले यसरी यो देशमा राज गर्नुहुन्छ। यो परमेश्वरले यसरी हाम्रो देश स्थापना गर्नुभएको छ।
आशिष ल्याउनु।
प्रियहरू, हामी कोही पनि डलरले किनेका होइनौँ, हामी कोही पनि डलरले किनेको होइनौँ, हामी कोही पनि डलरले किनेको होइनौँ। हामी त प्रभु येशू ख्रीष्टको रगतले किनेका हौँ। आमेन।
Yes, amen.
प्रभु येशू ख्रीष्टको रगतले किनेकाहरू हौँ। हात राखेर छाती फुलाएर तपाईँ भन्नुहोस्, मलाई न त सुनले किनेको हो, न त चाँदीले किनेको हो, न त चामलले किनेको हो, मलाई त प्रभु येशू ख्रीष्टको रगतले किनेको हो भनेर हातमा छातीमा हात राखेर तपाईँ भन्नुहोस् कि म कुनै सुन चाँदी हिरामतीले किनेको होइन, तर प्रभु येशू ख्रीष्टको रगतले किनेका व्यक्तिहरू हौँ।
Yes. Amen.
यो देशमा परमेश्वरको राज्यको स्थापना दिवस मनाउँदै गर्दा, एनो डोमिनियन मनाउँदै गर्दा, संसारको प्रभुहरूको पनि प्रभु, राजाहरूको पनि राजा, अनन्त जीवनको आस्थाको केन्द्रबिन्दु हाम्रो प्रभु येशू ख्रीष्टको चाहिँ जन्म दिवस मनाउँदै गर्दा सबैलाई मेरी क्रिसमस। तपाईँहरूलाई आशीर्वाद होस्। तपाईँको जीवनमा, तपाईँको परिवारमा, मण्डलीमा, तपाईँको सेवाकाईमा आशीर्वाद होस् र सम्पूर्ण हाम्रो पाहुना, हाम्रो अतिथिहरूलाई पनि परमेश्वर, हाम्रो परमेश्वरले आशीर्वाद दिउन् र हामी प्रार्थना गरौँ र परमेश्वरले सबैलाई मेरी क्रिसमस, ह्याप्पी क्रिसमस, जय जय मसीह, बाबाई।